हिजो स्वस्थ हुँदा यही समाजमा रहेर आफ्नो क्षेत्रबाट विशेष योगदान दिँदै आएका पनि हुन्। त्यसैले हामीले उहाँलाई अकालमै ज्यान जोखिममा राख्न पार्न दिनु हुँदैन भन्ने सोचेर आफूले त्यो पहल गरौँ भन्ने अठोटका साथ हामीले हिजोबाट प्रयत्न गऱ्यौँ र प्रयत्न गर्ने क्रममा अहिलेसम्म शुभचिन्तकहरूबाट ससानो सहयोगहरू उपलब्ध भएको छ। खतरामा पार्न दिने छैनौँ र खतरामा पर्ने छैन भन्ने हामीले अठोट लिएका छौँ र त्यही प्रतिबद्धताका साथ हामी यो युगल भुजेल बचाउ अभियानमा सामेल भएका साथमा लाग्नेछौँ भन्ने हामी विश्वास दिलाउन चाहन्छौँ। र हाम्रो यस म यो कार्यक्रमलाई छोटो रूपमा व्यवस्थित अगाडि बढाउन चाहन्छु र यो युगल भुजेल बचाउ अभियानको संयोजकका रूपमा रहनु पत्रकारज्यूहरूलाई पनि आफ्नो ठाउँमा आसन गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसका लगत्तै यहाँ उपस्थित हुनुभएका बचाउनुपर्छ र उहाँलाई स्वस्थ तुल्याउनुपर्छ भनेर आउनुभएका शुभचिन्तक सबै सम्पूर्ण आमा बुवा दिदीबहिनी दाजुभाइहरूलाई पनि आफ्नो ठाउँमा स्थान। हाम्रो यो छोटो समयको प्रयासमा हामीले केही रकम हस्तान्तरण, केही रकम सङ्कलन गरेका छौँ र त्यो हस्तान्तरण गर्नेछौँ।
युगल भुजेल भाइ सम्भवतः म पनि लामो समय खेलकुद क्षेत्रमा खेलकुद विकास समितिको नेतृत्वमा रहँदा युगल भाइ र म यसभन्दा अगाडि एउटा चाहिँ हाम्रो चाहिँ रेसुङ्गा युवा क्लबमा पनि लामो समय बसेको हुँदा यो हाम्रो युगल आदरणीय युगल भाइ चाहिँ एउटा गुल्मी जिल्लाकै एउटा खेलाडी, एउटा फुटबल गहना पनि हुनुहुन्छ। म यसै गरी यस कार्यक्रममा यसै नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष भरत भलामीज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दै मैले चाहिँ सम्भवतः भरतजी वडा अध्यक्षज्यू र म अध्यक्ष संयोजक हुँदा हाम्रो युगल भाइ एकदम राम्रो फुटबल एउटा गुल्मी जिल्लाकै उत्कृष्ट प्लेयरको रूपमा चिनिनु भएको र त्यस्तै फुटबलको क्षेत्रमा नभएर उहाँ चाहिँ एउटा सामाजिक व्यक्तित्व, जुन चाहिँ हामीले रेसुङ्गा युवा क्लब चाहिँ एउटा संस्था हामीले सबैभन्दा पुरानो गुल्मी जिल्लाकै एउटा पुरानो क्लब हो, त्यसको संरक्षक आदरणीय दाजु बालसिंह गाउसाज्यू पनि हुनुहुन्छ। हामी त्यो क्लबमा हामी आइसकेपछि नियमित रूपमा हामीले धेरै खेलका कार्यक्रमहरू, सामाजिक क्रियाकलापहरू राख्यौँ। तिनी हरेक चाहिँ क्लबले यहाँका सामाजिक क्षेत्रहरूमा हुने हरेक किसिमका कार्यहरूमा नियमित रूपमा हाम्रो आदरणीय युगल भाइ निरन्तर रूपमा साथ सहयोग गर्दै आउनुभयो। हामी सबैलाई एउटा चाहिँ दुःखको कुरा हो यो चाहिँ उहाँमा जुन एउटा चाहिँ क्षमता थियो, जुन उत्साह थियो, जुन उमङ्ग थियो, उहाँले समग्र एउटा खेल क्षेत्र मात्रै नभएर सामाजिक क्षेत्रमा गुल्मी जिल्लाको इतिहासमा थप इँटा थप्ने काममा निरन्तर लड्दा लड्दै एउटा जुन एउटा चाहिँ उहाँलाई एउटा यो रोग लागेको छ, यो रोग वास्तवमा मलाई लाग्छ उपचार भन्दा पनि 50% आफ्नो मेन्टलले एउटा चाहिँ यो सोचाइले पनि मान्छेलाई धेरै ठिक गर्छ। यसर्थ हाम्रो युगल भाइ हामीले देखेका छौँ, मैले हिजो उहाँलाई देखेँ, एकदमै मलाई खुसी लाग्यो, उहाँ कन्फिडेन्स हुनुहुन्छ कि मलाई चाहिँ म स्वस्थ छु, म ठिक छु भन्ने उहाँलाई लागेको छ। यो कुरा सबैको लागि चाहिँ सुखद र सफल पाटो हो भने अर्कोतर्फ उपचारको पाटोमा पनि यो चाहिँ नेपाल सरकारले, मैले हिजो आएर सोधेँ, जुन चाहिँ यो मृगौला अनि मुटु, क्यान्सर सबै सम्बन्धीका रोगहरूमा नेपाल सरकारले पनि जुन एउटा चाहिँ एउटा सेवा दिँदै आएको छ, त्यो कुरा पनि मैले सोधेँ र मलाई लाग्छ मैले धेरै कुरा नभनेर आदरणीय दाजुहरू हुनुहुन्छ, उहाँहरूले अवश्य भन्नुहुनेछ। र हामीले निरन्तर रूपमा यही कार्यक्रम मार्फत हामीले चाहिँ यहाँ चाहिँ अहिले हामीले सुन्यौँ, जो जति जे ढङ्गले एउटा सामाजिक हिसाब किताबले, वैचारिक हिसाब किताबले, खेलप्रेमी युवाको हिसाब किताबले जो जति महानुभावहरूले सहयोग गर्नुभएको छ त्यसको लागि म धन्यवाद दिन चाहन्छु। र हामी आफ्नो ठाउँमा जुन ठाउँमा छौँ, हामी देश विदेश र स्वदेशमा हामी रहेर सम्पूर्ण युवाहरूलाई, सम्पूर्ण आम नागरिकहरूलाई, आम राजनीतिक कर्मीहरूलाई, आम सामाजिक व्यक्तित्वहरूलाई, आम आमा समूहहरूलाई सम्पूर्णलाई चाहिँ हामी आग्रह गर्नेछौँ।
र युगल भुजेलको जीवन जिन्दगीलाई सहज रूपमा चाहिँ हामीले उहाँको जीवन बचाउनको लागि आफ्नो ठाउँबाट सहयोग गर्नेछौँ र सहयोगको निम्ति हामी निरन्तर रूपमा लागि पर्नेछौँ भन्ने कुरा राख्दै पुनः म जुन युगल भाइको आज हामीले देखेको यो अवस्था छ, निरन्तर रूपमा उहाँको अदम्य साहसको चाहिँ उच्च कामना गर्दै श्री सिद्ध भगवानले हामीले जुन एउटा अभियान थालेका छौँ, यो अभियानलाई चाहिँ हामीले एउटा उचाइमा पुर्याउनेछौँ र युगल भाइको जीवन रक्षा हुनेछ भन्ने म कुरा राख्दै सम्पूर्ण विभिन्न तह र तब्काका महानुभावहरूलाई यस अभियान हामीले आजदेखि सञ्चालन गर्दैछौँ र यस अभियानमा जुट्न हुन हार्दिक अनुरोध गर्दछु। यसमा अर्को पाटो भनेको महत्त्वपूर्ण जुन चाहिँ सञ्चारकर्मी महानुभावहरूको यहाँ बाक्लो उपस्थिति देखिरहेको छु, यो सञ्चारकर्मी महानुभावहरूको सहयोगबाट पनि हामीलाई यो जुन युगल भुजेल बचाउ अभियानको लागि हामी निरन्तर साथ सहयोग हुनेछ भन्ने कामना गर्दै म सम्पूर्ण विभिन्न तह र तबकाका आदरणीय व्यक्तित्वहरूलाई, सामाजिक व्यक्तित्वहरूलाई युगल भुजेल बचाउ अभियानमा आफूले सक्दो चाहिँ एउटा सहयोग गरिदिनु हार्दिक अनुरोध गर्दछु। मलाई लाग्छ मैले थोरै कुरा जोड्न चाहेँ। यो चाहिँ मन्दिरमा गएर घन्टा लाएर टिको लाएर दान दक्षिणा गरेर यो किमार्थ रूपमा चाहिँ धर्म प्राप्त हुँदैन। जसले हामीले चाहिँ एउटा चाहिँ रोगी, एउटा चाहिँ असहाय, एउटा अशक्त, एउटा चाहिँ आर्थिक हिसाब किताबले सम्पन्न हुन नसकेका व्यक्तिहरूलाई आफ्नो थोरै सहयोग आर्थिक, सामाजिक, व्यवहारिक सरसल्लाह सुझाव दिन सक्यौँ भने अवश्य पनि हामीले पुण्य प्राप्त हुनेछ र भोलि बिहान हामी मरिसकेपछि स्वर्ग प्राप्त हुनेछ। यसर्थ यो महान अभियानमा जुट्न हुन सम्पूर्णलाई हार्दिक अनुरोध गर्दै मेरो सानो मन्तव्य, सानो भनाइ टुङ्गाउनु अनुमति चाहन्छु। हस्त, धन्यवाद।
यो रकम चाहिँ अस्ट्रेलियाबाट आएको वडा नम्बर 1 निवासी भाइ सचिन पाण्डे अहिले अस्ट्रेलिया छ। उसलाई रिक्वेस्ट गरेको अनि उसले हुन्छ दाइ म 3-4 जना मिलेर कति हुन्छ पठाइदिन्छु भन्थ्यो र उसबाट 18,720 रुपियाँ प्राप्त भएको छ। यो हिजो मात्रै मुक्तिनाथ ब्याङ्कबाट निकालेको। निर्माणमा त्यहाँ हुँदा सबै उपस्थित भएको हुँदा मैले चाहिँ यस्तो यस्तो छ, यस्तो यस्तो छ भनेर हुन्छ नि त गरिहालौँ भने। अनि हिजो अनि कुल रकम चाहिँ 57,555 त्यहाँ क्यास पनि दिनुहुन्थ्यो होला, रसिद नभएको कारणले मैले लिएन, नाम टिपेर लिएको छु होइन।
अनि तलमाथि त हुन सक्छ, त्यो केही फरक पर्दैन, खातामा गर्नु फेरि घोषणा गर्नु।
अब यो रसिद भोलिदेखि उठेपछि अनि पछि अझै धेरै पनि आउन सक्छ।
पछि हस्तान्तरण त्योभन्दा बढी बढाएर गर्छौँ।
हिजो चाहिँ 57,555 चाहिँ निर्माणबाट आएको छ है। म वडा नम्बर 8ले यहाँ फुटबल टुर्नामेन्ट हुँदा टुर्नामेन्ट जितेको थियो, फर्स्ट प्राइज 30,000 थियो, त्यो रकम पनि युगल बचाउ अभियानमै राखिदिने भनेको छ। उहाँहरूलाई मुरी मुरी धन्यवाद। अनि त्यो अस्ट्रेलियाको त अघि भनिसकेँ। अहिलेसम्म कुल हामीसित उठेको पैसा 1,06,275। युगललाई चाहिँ साथीहरूले आफै दिएको कृष्ण कार्की मार्फत 15,000 अनि आँखाको समथिङ के कुँवर भन्नेले चाहिँ 10,000 है।
25,000 पनि छ है। 1,31,000 अहिलेसम्म उठेको।
1,31,275।
पहिलो सहयोग मात्रै भन्नु
ल फोटो
तिमी अगाडि आउनु।
त्यो कस्तो उठेको पैसा छ नि 30,000 त्यो वार्डबाट नि आउँछ, एकैचोटि लगेर खातामा जे गर्दा नि चेक काटेर मात्र निकाल्नु।
अहिले
यो राख आज 25,000 दिन्छ।
अहिले गोदाम राख्नु, अहिले गोदाम राख्नु, अहिले राख्नु।